Guys, welcome to back my YouTube channel. आज चाहिँ जाँदैछु म, आज चाहिँ बवाल भिडियो आउँदैछ हैन। आज ब्याक गियर गाडी कसरी ब्याक चलाउने, अब रोडमा कसरी चलाउने हैन, त्यो सम्बन्धी चाहिँ आज खतरा भिडियो बनाउँदैछु। त्यसको लागि हामी चौरमा फुटबल ग्राउन्ड जानुपर्ने हुन्छ। निर्मल भाइ आउँदैछ, हामी चाहिँ यहाँ वेट गरेर बसिरह तिनजना ग्राउन्डमा।
ल हामी चाहिँ अब जाँदैछौँ है त। ल
के कसो हो? आज चाहिँ अस्तिको भिडियोलाई केही सुधार पनि गरौँ भनेर आइरहेको छु। त्यो अस्तिको भिडियो चाहिँ सबैजनाले मन पराइदिनु भएको थियो होइन, त्यसको लागि रिकभर र ब्याक कसरी गर्ने भन्ने विषयमा आउँदैछ। ल आउनुहोस्। ल सुरुमा होइन, तपाईँहरूलाई अस्ति गाडी चलाउन सिकाइरहेको थिएँ भने अब नर्मली गाडी चलाउन सिकिसक्नुभयो भने पहिला आफ्नो गाडीको चारवटा टायर चेक गर्नु, हावा छ कि छैन। त्यसपछि अनि बर्नर खोलेर तपाईँकोमा त्यो रेडी वाटरमा पानी छ कि छैन, अनि ब्रेक ओइल छ कि छैन, तिनीहरू क्लोज ओइल छ कि छैन, त्यो सबै चेक गर्नु होला होइन। अनि त्यो मोबिल सोबिल तपाईँहरूले सब चेक गर्नुपर्ने हुन्छ बिहान गाडी स्टार्ट गर्नुभन्दा पहिला है। त्यसपछि सबै ठिक छ ओके छ भने अनि गाडी स्टार्ट गरेर ब्रेक छ कि छैन त्यो पनि चेक गर्नु फर्स्टमा है। गाडी निकालेर हिँडाल्नुभन्दा, रोडमा निकाल्नुभन्दा पहिला मैले जे भनिरहेको छु तपाईँले त्यो सब चेक गर्नु होला। अनि अब आउनुहोस्, म तपाईँलाई नर्मल्ली अस्तिको गाडी उठाउने तरिका र ब्याक गियरको देखाउने छु। त्यसपछि हामी अरू देखाउँला है त। ल सिकिसक्नुभयो। अब यहाँ नर्मल्ली बेल्ट लाउनु पर्ने हुन्छ, लाउ खोलेर वाटर छ कि छैन चेक गर्नुहोस् है। यो चाहिँ जान्छ त्यो वाइफरमा। ल रेडी वाटर चेक गर्नुपर्ने हुन्छ, रेडी वाटरमा पानी भयो भने। अनि त्यसपछि यहाँ गएर हाम्रो गाडी अनुसारको छुट्टै छुट्टै ठाउँमा हुन्छ यो मोबिल। ल मोबिल चाहिँ चेक यसरी गर्ने। ल ए चाहिँ एनबिसी भन्नुपर्ने, हामीले चाहिँ एबिसिडी भन्ने छ। एबिसी एक्सिलेटर ब्रेक क्लोज, त्यति हो। ल अरू केही चाहिँदैन। पछि यो गेट यो बी छोडेर ए र सी चलाउने है। एलाई दबाउँदै जाने, सीलाई छोड्दै जाने। ल यस्तो गाडी पनि हिँड्छ है, तिमी ब्याक गरेर देखाइदेऊ। ल ए र सीको त क्लियर भयो नि होइन। अब चाहिँ ब्याकमा सिकाइदिउँ। ल ब्याकमा चाहिँ ब्याक गियर हाल्दाखेरि चाहिँ न्युट्रल अस्तिको भिडियोमा देखाइसकेको छ। अनि ब्याक गियर 5को सिधै तल हालिदिएपछि ब्याक गियर जान्छ। तपाईँहरूलाई यसरी कता कुन साइड ब्याक गर्नु पर्यो, तपाईँलाई कुन राइट साइड लिनु पर्यो भने राइट साइडै तान्ने, अनि लेफ्ट साइड यो गाडी चाहिँ लेफ्ट साइड मुड्नु पर्यो भने चाहिँ लेफ्ट साइड काट्ने। यसरी इजी छ है। ल हामी चाहिँ गाडी पनि लेफ्ट र राइटको देखाइदिउँ यसरी। मैले अहिले लेफ्ट काटिरहेको छु। ल गाडी लेफ्टतिर मोड्यो कि मोडेन? मोड्यो नि है। अब थोरै अगाडि गइसकेपछि अब फेरि अब राइट काटिदिन्छु है धेरै। ल मलाई राइट चाहिँ घुमाउनु पर्ने भयो भनेपछि राइटै तानिदिने क्या। स्टेरिङको विषयमा ब्याक कसरी गर्ने भन्ने धेरै कन्फ्युज हुन्छ होइन यसमा। अनि हामीलाई राइट काट्नु छ भने राइटै काटेर यसरी गइदिने कि पछाडिको भएको राइटमा गयो नि कति जाने, अनि हामीले मिरर हेर्ने छ, त्यो नआत्तिनु होला। त्यही भएर मैले भन्छु गाडीमा बसिसकेपछि ढुक्कै इजिली चलाउनुहोस्, केही फरक पर्दैन होइन। गाडी अगाडि बढाउँदा पनि सबै गाडी कसरी उठाउने भन्ने सबै देखाइसकेको छु, उकालोमा कसरी उठाउने भन्ने सबै देखाइसकेको छु। भिडियो हेर्नु होला, सबजनाले मन पनि पराइदिनु भएको थियो अघिल्लो भिडियो। जाने अब गाडी उठिसक्यो।
त्यसमा
गाडी उठिसकेपछि अब अगाडि कसरी जाने त भन्दाखेरि स्टेरिङ हेर्ने पहिला। स्टेरिङ यो भनेको तपाईँको चारवटा चक्का होला है, यसैमा हेर्नु गाडी कस्तो छ, एकदम स्ट्रेट छ कि छैन भन्ने कुरा यहीँ हेर्नुपर्छ है। ठ्याक्कै यति हेरिदिने। अनि आफ्नो गाडी कति मोड्यो भन्ने कुरा, कति कट्यो भन्ने कुरा यहाँ हेर्ने। ए कति काट्यो त, ल म हामीलाई कति काट्नु पऱ्यो, चक्का यही सम्झिने क्या, ट्याक्कै कति काट्ने ल ए काट्ने। ल अगाडि पनि थोरै बढाएर देखाइदिउँ, राइट काट्ने कि राइट चक्काको पनि कटेको सम्बन्धी भयो भनेपछि अब चाहिँ तपाईँलाई राइट जानु पऱ्यो भने लाइट यता छ, यी साइड लाइटको राइट लाइट, ल लेफ्टको फेरि यतै। अनि पार्किङ लाइट अब बाल्दाखेरि एक स्टेप मात्रै बाल्नुपर्ने हुन्छ भने हेडलाइट अथवा डिम लाइट यसरी बाल्नुपर्ने हुन्छ। हेड डिम यता तलमाथि हुन्छ है। ल हेर्नुहोस्, वाइफरको चाहिँ यो साइडमा हुन्छ भनेपछि वाइफर अब कति चलाउने त्यो स्पिड अनुसार हुन्छ, 1 2 3 यो साइड लाइट जस्तै तलमाथि गऱ्यो भने त्यसको पनि सेम रिजल्ट आउँछ। अब चाहिँ नबुझेको कुराहरू तपाईँहरूले कमेन्टमा वालाछेलाई लेखिदिनुहोस्, त्यसको विषयमा हाम्रो फुल भिडियो आउँछ है त।